देव
गुरुदेव जय गुरुदेव।
जय गुरुदेव जय गुरुदेव।
जय गुरुदेव जय गुरुदेव जय गुरुदेव।
गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरा गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री श्री गुरुवे नमः। सर्वपापविशोधात्मा श्री गुरुपाद सेवनात् ब्रह्मस्मात् तत्कृपा तत्कृपार्थ मलाई अज्ञानको मार्गबाट ज्ञानको मार्गमा डोराइदिनु अदृश्य श्री गुरुदेवहरू, श्री रामकृष्ण परमहंस गुरुदेव, श्री सच्चिदानन्द संस्कृत महामुनि, देवऋषि नारद, सनकधन, सनाधन, सनत कुमार, श्रृङ्गी आदि नाम लिएर पनि नसकिने भृगु, विश्वामित्र, वशिष्ठ, गर्गाचार्य, सन्दीपनी जस्ता महान ऋषिदेवहरू र मेरो आजभन्दा जन्म जन्मका परम गुरु श्री राघवेन्द्र स्वामीज्यूमा कोटि कोटि प्रणाम। र जिन्दगीका पहिलो गुरु तत्व प्राप्त गर्ने माता पिता हुनुहुन्छ। आज गुरुको विषयमा बोल्दा म मेरी पूजनीय माता र मेरा पूजनीय पिताको श्री चरणमा फेसबुक लाइभबाट बार बार वन्दन गर्न चाहन्छु। आज म तपाईँलाई र त्यसको बन्डका प्रधानमन्त्री श्री तीन चित्रगुप्त महाराज लगायत महारानी अञ्जली देवी कृष्णप्रिय महारानीज्यू, नेपाल आध्यात्मिक सरकारका राष्ट्र प्रमुख श्री अभियन्ताको प्रमुख श्री लक्ष्मण कृष्ण शरणज्यू र जति पनि मेरा पुण्यवाणी श्रवण गर्न प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सूक्ष्म शरीरमा आएर मेरो श्रवण गर्ने सम्पूर्ण भक्त शिष्यवर्ग र राष्ट्रभक्ति युट्युबको माध्यमबाट बस्ने सम्पूर्ण भक्तवर्गहरूमा जय गुरुदेव। हरे कृष्ण
हरे कृष्ण।
आउनु पहिला म तपाईँलाई गुरुको वास्तविक म भन्छु, तपाईँहरू पनि भन्नु। गो अन्धकार तत्त्वं
गो अन्धकार तत्त्वं
प्रकाश
गो प्रकाश स्वरूपम्
अन्धकार विनाशकार
अन्धकार विनाशकार
ज्ञान प्रकाश
ज्ञान प्रकाश
तत्त्वरूपं परं शक्ति
तत्त्वरूपं परं शक्ति
सतपुरुष गुरु
स्यात्वा पुरुष गुरुरूपम्।
अर्थ बुझ्नुभयो कि माने अन्धकार हो, रो माने प्रकाश हो। अन्धकारलाई हटाएर प्रकाशको ज्योतिसँगै तत्त्वहरूको बोध गराइदिने सत्पुरुष नै के हुन् त? गुरु। गुरुर् ब्रह्मा गुरुर्विष्णु। गुरु नै ब्रह्मा हो, जसले आश्रम र ज्ञानको आविष्कार गर्छन्, खोज गर्छन्, आश्रमको सृष्टि गर्छन्, शिष्यहरू आएर बस्ने माहौल बनाउँछन्। गुरु विष्णु हुन्, जसले आफ्नो शिष्यलाई दुःख कष्ट पर्दा पालन पोषण गर्छन्। उनले सारा कुराहरू हेर्छन्, स्वास्थ्य, घाँस बाँस कपास, समृद्धि कहाँ के डुबिरहेको छ त्यो सबै हेरेर पालित पोषित गराइदिन्छन्। गुरुदेव महेश्वर, गुरु देवतुल्य छन्, किनकि स्वर्गको राजा इन्द्रमा दया आउँदैन, श्री गुरुदेवमा दया आउँछ। गुरु देवी लोकी देवीलाई दया आउँदैन, तर गुरुदेवको हृदयमा करुणा दिएको छ, गुरुदेव तुल्य छन्। गुरु महेश्वर, गुरुदेव महेश्वर, गुरु साक्षात महेश्वर हुन्, सम्भार गर्छन्। देखो, शिष्यहरूको पाप संस्कार खिचेर पुण्यद्वारा शिष्यहरूलाई पूर्ण रूपमा प्राप्य ज्ञानको महसुस गराउँछन्। गुरु साक्षात परब्रह्म, उनमा एउटा तत्त्व ज्ञान छ, बोध छ, उसलाई सागुण ब्रह्मको रूपमा हेरिन्छ। किनकि गुरु यस्तो वस्तु हो र यस्तो व्यक्ति हो र यस्तो तत्त्व हो जसलाई सागुण ब्रह्मको रूपमा हेर्न सकिन्छ, साकार ब्रह्म। कतिले भन्छन् कृष्णजी आकार ब्रह्म, शिवजी निराकार ब्रह्म पनि भन्ने मान्छेको त्यो भनाइहरू छन्, ती सबै गलत हुन्। कि साकार ब्रह्म कहिले ब्रह्मा विष्णु महेश्वर बन्न सक्नुहुन्न, गुरुदेव नै बन्न सक्नुहुन्छ। त्यसैले ब्रह्मा विष्णु महेश्वरले पनि आफ्ना गुरुदेवहरूको पूजन गरिरहेको हुन्छ। म गुरुको बारेमा बोल्नु पर्यो भने म 25,000सम्म वर्षसम्म बोलेर पनि मेरा वाणीहरू अधुरा रहन्छ। मलाई लाग्छ गुरुको बारेमा कोही नजाने पढ्नु पनि आधा घन्टा 45 मिनट बोल्दिएला। आज मेरो हृदय पनि अर्कै भएको छ। मेरो अवस्था पनि भावुकतातिर पर्छ। सब गुरु गुरु तत्त्व भएको व्यक्ति चिन्न गाह्रो छ। गुरु को हो त? कि तपाईँ हामीले मानेका गुरुहरू सही छन् या गलत छन्? उनीभित्र वास्तविक तत्त्व छ कि छैन? लुटाइ गुरुहरू वास्तविक अर्थलाई बोध गरेका गुरुहरू। एउटा श्लोक छ, गुरु पहिचान जस्तो के नामको गुरु ब्रह्म तत्त्व उपनिषद भन्ने छ एउटा। यसमा के भनिएको छ भने त्वां पिता त्वां च मे माता त्वां बन्धुश्च देवता संसार सार प्रतिबोधाय तस्मै श्री श्री। तपाईँका गुरुदेव गुरुमाता माता पिताको दर्जामा छ के तपाईँका गुरुदेवले संसारिक बोधलाई प्रतिपदार्थको रूपमा हेरिरहेको के लाग्छ? महसुस गर्नु। तपाईँहरूको मनमा पनि एउटै प्रश्न उठेको छ, गुरुदेव हामी सत्य पुरुष र गुरुलाई कसरी चिन्ने? म केही सत्पुरुषहरूको लक्षण भन्छु, तपाईँको गुरुदेव मतलब छ कि छैन? गुरुको बारेमा बोल्नको लागि ब्रह्मा, विष्णु, महेश आदि देवताहरू पनि डराउँछन्, मलाई पनि डर लाग्छ। कतै त्रुटि हुन्छ कि? तर पनि गुरुमण्डलका सम्पूर्ण मेरा गुरुदेवहरूप्रति क्षमा चाहन्छु। म अहिले अधुरो बोले पनि त्यसलाई पूर्ण मान्दैन होला। गुरु ज्ञानी हुन्छ, अभिमानी हुँदैन। गुरु विधान जान्दछन्, बाध्यता जान्दछन्, गुरु शास्त्र जान्दछन्, गुरु शास्त्र जान्दछन्, गुरु शास्त्र जान्दछन्, तर गफलाउन जान्दैन, भड्काउन जान्दैन। गुरु यथार्थ जान्दछन्, गुरु मुक्ति र मोक्षको मार्गमा डोर्याउन जान्दछन्, तर ग्यारेन्टी दिएर मुक्ति र मोक्षको घोषणा गर्न चाहँदैन। गुरु आफू डुब्न चाहन्छन्, कसैसँग चिन्न चाहँदैन। के तपाईँको गुरुदेव त्यो लक्षण हुनुहुन्छ? गुरु आफ्नो दिन रात आफ्नो शिष्यको लागि खर्चिरहेका हुन्छ। शिष्यको सारा दुःख गुरुहरूलाई परित्याग गराएर आफ्नो शरीरमा धारण गर्छन्। त्यही परिणाम थियो उद्देश्य कृष्ण परमात्मा प्राणघातक रोग क्यान्सर रोग लागेर मर्नु। कतिको भनाइ छ भगवान कृष्ण, किन भगवान कृष्ण जेलमा जन्मिनु पर्यो, किन भगवान मृगले हानेर मर्नु पर्यो? भगवान त्यहाँ सबै कुराहरू रहस्य यही छ कि भगवान्ले भक्तको गुरुदेवले शिष्यको दुःख भोग्नु पर्ने हुन्छ। त्यसैले प्रहलाद नै बढी गुरु कहिले आलिशान महलको इच्छा गर्दैन, कहिले महँगो गाडी र घोडाको इच्छा गर्दैन, अरूको नाममा गुरुदेव शिष्यको रूपमा इच्छा गर्दैन। गुरुलाई भेट्न कुनै अपोइन्टमेन्टको आवश्यक पर्दैन। के तपाईँ गुरुलाई साँच्चै नै भेट्न सक्नुहुन्छ? मैले तपाईँहरूलाई त सोधेकै छैन, तपाईँलाई त भए पनि नभए पनि छ भनिहाल्नुहुन्छ। आफ्नो गुरु जे गरे नि प्यारै लाग्छ, तर त्यो नै मलाई म त भन्छु मलाई चिन जान अनि बल्ल मान, त्यो चाहिँ नमान्नु मलाई, फेरि धोका हुन्छ। म जस्तो गुरु सायद कसैलाई नपरोस् भने म एकदम दुःख दिने खालको परेँ र म मुक्ति र मोक्षको ग्यारेन्टी दिन सक्दिनँ। त्यसैले म जस्तो गुरु पऱ्यो भने त्यसलाई धोका हुन्छ, त्यो चाहँदैन। किनकि मसँग मुक्ति र मोक्षको मार्ग छ, ग्यारेन्टी छ। गुरु यस्ता व्यक्तिहरू जसले आफ्नो घर परिवार केही नहुने शिष्यको लागि खर्चिएको हुन्छ। शिष्यको अन्धकारको ज्वालालाई कसरी फाल्ने भनेर रात दिन निदाउँदैन व्यक्ति, त्यस्ता मात्र तपाईँको सत्पुरुष तथा गुरु बन्न सक्छ। हर प्रश्नको जिज्ञासा नकरिकन काठमाडौँ भन्न सक्ने सत्पुरुष तपाईँको सत्पुरुष।
अब आउनुहोस्, गुरुको परिचय छ, गुरुमा गुणक्षमता छ कि छैन सोध्नुपर्छ। म तपाईँलाई एक हप्तामा गुरु चिन्न सक्ने बनाएको आजको प्रवचन। पहिला तपाईँ त्यो गुरुको बारेमा बायोग्राफी पढ्नुहोस्, के पढ्नुहोस्, गुरुका केही दुई चारवटा प्रवचनहरू युट्युबमा हेर्नुहोस्। जब तपाईँको मन श्रृङ्ग आउँछ तब त्यो गुरुलाई रिसर्च गर्नको लागि त्यो गुरुको आश्रममा जानुहोस्, स्थानमा जानुहोस्, त्यो गुरुसँग आफूले नै शास्त्रार्थ प्रश्न सोध्नुहोस्, बुद्धि चलाउनुहोस्। एक हप्ता बस्नुहोस्, गुरुले शिष्यलाई गरेको व्यवहार, गुरु नारीतिर बढी ढल्किन्छन् कि पुरुषतिर बढी ढल्किन्छन् कि बच्चातिर बढी ढल्किन्छन् कि सबैलाई सम्मान गर्छन्। मानिदिनुहोस् कतैतिर गुरु बढी ढल्केका छन् भने त्यो गुरु तपाईँको लागि योग्य हुँदैन। र श्री गुरुदेव तपाईँले कहिलेकाहीँ चङ्गुलमा परेर गुरु मान्नुपर्छ। म आफ्नै अनुभूति सुनाउँछु। म पनि कुनै एकजना पापीलाई चङ्गुलमा परेर गुरु मानेको थिएँ आजभन्दा 12-15 वर्ष अगाडि। म त्यो व्यक्तिलाई पापीको संज्ञा दिन्छु, तर म एउटा गुण कहिल्यै पनि बिर्सिने छैन। त्यो व्यक्तिले मबाट एउटा पापै काम गरे पनि एउटा ठुलो गुण लगाएको छ। त्यो हो कृष्णको नाम जप। त्यो नामले नै तँलाई यथार्थ कुराहरू बताउँछ। उनले बार बार भन्थ्यो, गोकुल तैँले मलाई तिमीले मलाई चिन्नु भएको छैन, तपाईँले मलाई चिन्ने प्रयास गर्नु भन्थ्यो। मैले भन्थेँ, गुरुदेव म तपाईँलाई मैले भगवान्को रूपमा चिनिसकेँ। बार बार सोच्थेँ म गुरुलाई यति प्रेम गर्छु, यति भक्ति गर्छु, खालि तपाईँले मलाई किन चिन्नु किन भन्नुहुन्छ। तर त्यो गुरुदेवसँग म ज्ञानको लागि 5 घन्टा समय मागेर मन्दिर पनि भइसक्यो। 5 घन्टाको साथमा मलाई 5वटा शालिग्राम दियो। त्यसपछि उहाँको यथार्थ रूपको परिचय भयो। म 1.5 वर्ष भड्किएँ र अनि फेरि मैले उहाँ गुरुलाई परित्याग गरेपछि मलाई मेरा कुराहरू बाँकी सजिलो भयो। त्यस्तो स्थितिमा तपाईँले गुरु परित्याग गर्नुपर्ने, कतै मेरो जस्तो अवस्था तपाईँको जीवनमा परेको छ भने तपाईँले पनि त्यस्ता पापिष्टहरूबाट उम्किनको लागि सङ्कल्प गरेर बत्ती बालेर दैविक सत्तालाई श्रीकृष्णलाई सम्झेर तपाईँले पनि फलानु गुरुसँग मैले यति मितिदेखि दीक्षा लिएको थिएँ, त्यो गुरुदेवसँग मेरो गोरु बेचेको साइनो पनि छैन भनेर सङ्कल्प गरेको खण्डमा तपाईँलाई गुरुद्रोहीको अपराध लाग्छ। तर गुरु परित्याग गर्नुको लागि गुरुले गरेको 7वटा गल्तीहरू तपाईँले दैविक सत्तामा प्रार्थनामा राख्नु पर्छ। कतिवटा?
7वटा।
मैले राख्दा त 21वटा जति गल्ती भयो। त्यसपछि अर्को गुरु पनि माने मैले 73 सालदेखि भेटेको, 70 सालदेखि के के उहाँको बारेमा धेरै भने। उहाँलाई पनि मैले परित्याग कस्तो हुन्थ्यो भने उहाँले नै मलाई तैँले गुरु नस्वीकार भन्ने जस्तो भाव देखाउनु। मैले उहाँको धेरै रिसर्च गरेँ। रिसर्च गर्दा गर्दा पनि मलाई किन किन उहाँको सम्मोहितले मैले दीक्षा पनि लिएँ। एक दुईवटा कुराले म फड हुन्थ्यो, गुरुदेव केटीले प्रश्न सोद्धा मस्किएर आनन्दले प्रश्न उत्तर दिनु। जब पुरुष मित्रले प्रश्न सोद्धा उहाँले हामीलाई झर्किनु, है मूर्ख, मैले सम्मान त देख्थिनँ। अनि धनीमानी कोही आयो भने उहाँको कक्षामा सजिलै भेट्न पाउने नियम थियो। मलाई एक दिन याद छ, गुरुको समय मिलाउन मलाई सकस परेको, 10 बजीदेखि 3 बजीसम्म कुरेर बस्नु पऱ्यो। त्यस्ता गुरुदेवलाई पनि मैले 75 सालबाट परित्याग गरेको जस्तै गरेँ। र मलाई 76 77मा त चाहिँ उहाँले नै आएर मैले तँलाई शिष्य स्वीकार्न सकिनँ, शास्त्रको विधिले गुरु परित्याग गर्नुपर्छ, मलाई धेरै गाह्रो भएर गुरु परित्याग गर भनेर आदेश दियो। तबमा मैले जब तिल घुस राखेर उहाँसँग पनि कुनै नाता छैन भनेर गुरु परित्याग।
त्यही दिनमा मैले मेरो पहिलो गुरु, जिन्दगीको पहिलो गुरु मानेको व्यक्तिलाई मैले परित्याग गर्नु पर्यो। म त्यो दिन धेरै रोएँ, उहाँको कालो करतुत देखेर धेरै तडपेर रोएँ। कसैले भनेको मैले पत्याउँदिनँ, सुन्न त मैले उहाँको बारेमा लगभग लगभग गुरु मानेको 3-4 वर्षदेखि नै सुन्थेँ, कुनै पनि मैले पत्याउँदिनँ। मेरै पिताजीले कति कुरा भन्नुहुन्थ्यो, मैले जिब्रो फुट्न लाग्थेँ, किनकि मैले पाएको शिक्षा के थियो भने गुरुदेवहरूको निन्दा गर्ने पनि जिब्रो फुट्नुपर्छ। मैले पाएको शिक्षा म गुरुवाणीमा अति विश्वास गर्ने व्यक्ति थिएँ। मेरो लागि दुईटा गुरु लाग्थे थिए, हरि र हर। मैले यमनाथ गुरुलाई शिवको रूपमा देख्थेँ भने कृष्णदास गुरुलाई विष्णुको रूपमा देख्थेँ। म यति भाग्यमानी मान्थेँ आफूलाई, शिव शक्ति विष्णु शक्ति प्राप्त गरे भनेर। तर ती दुइटै मेरो लागि मेरो जिन्दगीमा मात्र नभइकन त्यस्ता केही व्यक्तिको जिन्दगीमा एउटा ठुलो क्यान्सर रोग रहेछ लाग्छ। उहाँले गरेको काम गुरुको नाममा कलङ्क हो। मैले आज भन्नु बाध्य छु, किनकि म पनि गुरु परित्याग गरेर साधनामा उठेको हुनाले तपाईँलाई पनि त्यो समस्या छ भने शास्त्रले गुरु परित्याग गर्ने स्वतन्त्र अधिकार दिएको छ। गुरुको गल्ती तर 7वटा प्रमाण पेश गर्नुपर्ने हुन्छ। कतिवटा? यदि त्यो पेश गर्न सक्नु भएन भने तपाईँले त्यो गुरुकोमा जान मन लागेन भने म उहाँलाई धन्यवाद दिँदै मलाई फलानु गुरु मन परेर म उहाँ जाँदैछु भन्न चाहिँ पाउनुहुन्छ, तर पनि गुरु परित्याग गर्न पाउनु। र 7वटा प्रमाण तपाईँले पेश गर्न सक्नुभयो भने तपाईँले यो कारणले मैले गुरु परित्याग गरेँ तपाईँलाई गुरुद्रोहीको आरोप। गुरु तत्त्व चिन्ने तरिका त तपाईँलाई मैले बताएँ। गुरु तत्त्व प्राप्त गर्नेका व्यक्तिहरू गुरुमण्डलबाट आउँछन्। तपाईँले सोध्न सक्नुहुन्छ कि तपाईँ गुरुमण्डलबाट आउनुभएको हो?
गुरु तत्त्वको अर्थ के हो? अहिले गुरुसँगको परिभाषा भयो होइन, गुरु तत्त्व।
गुरु तत्त्व भनेको जसले वास्तविक तत्त्व हुन्छ, एउटा गुरुमण्डलको ज्ञान चक्र हुन्छ, त्यो तपाईँको आज्ञा चक्रमा सँग रिलेटेड कुरा हो। त्यो ज्ञान चक्रले शिष्यको सारा संस्कारलाई निहाल्न सक्छ। एउटा कुरा भने एउटा तत्त्व छ, तपाईँ र म भित्र पनि छ, त्यो अन्तस्करणभित्र रहेको एउटा तत्त्व छ जसलाई गुरु तत्त्व भनिन्छ। जुन कस्तो स्थितिमा छ भने गोलो गोलो चक्र छ, त्यो बिचबाट ज्योति आउँछ र त्यो ज्योतिमा अक्षर तथा आवाज हुन्छ, त्यो तत्त्वले गुरु तत्त्व हो। देखाउँछु, मेरो हातलाई हेर्नु होला, यस्तो एउटा चक्र हुन्छ, यहाँ कमलको फुल हुन्छ, यहाँ कमलको फुल हुन्छ हो, यहाँभित्र फेरि ज्योति हुन्छ, ज्योतिभित्र अक्षर हुन्छ। वास्तविक तत्त्व त्यो। जबकि तपाईँ त्यो तत्त्वसँग विलय हुनुहुन्छ, तपाईँको ज्ञानको समस्या तपाईँको शङ्काको निवारण आफैबाट प्राप्त हुन्छ। त्यस्तो गुरुदेवको आवश्यक छ।
त्यही हो, त्यो गौतम बुद्धलाई जसरी ज्ञान प्राप्त गरे होइन, सायद त्यही नै प्रोसेस होला होइन। त्यो उहाँले जो पूर्ण ज्ञान अटोमेटिक स्वतः प्राप्त गर्नु त्यो गुरु तत्त्वसँग जोडिनु।
र गुरुमण्डल भनेको मैले जुन जुन गुरुदेवहरूको नाम लिएँ यस्ता विभिन्न छन्, महाअवतारी बाबा, ईशा फाउन्डेसन के सद्गुरु जस्ता विभिन्न गुरुदेवहरू जो हामीसँग पनि भेट हुन्छ। त्यस्ता गुरुदेवहरूको एउटा मण्डल छ, त्यो गौलोकबाट अथवा वैकुण्ठबाट परिचालित छ, तर स्वर्गलोकसम्म छ। मर्त्यलोकमा पनि वास्तविक गुरुमण्डल गठित हुन सकेको छैन। प्रश्न छ कि हाम्रो योजना गुरुमण्डल गठित गर्ने हो।
त्यस्ता गुरुहरूसँग भेटेर सकायो।
ती गुरुमण्डलबाट आएका गुरु तत्त्वलाई बुझेका व्यक्ति मात्र गुरुमण्डलको सदस्य भन्न पाउने विधान छ। र म चाहिँ त्यस्तो कुनै पनि गुरुमण्डलमा आबद्ध छैन, तर उहाँहरूको ब्याक सपोर्ट भने म हो, बुझ्नुभयो नि। म चाहिँ उहाँहरूको रक्षा गर्न, उहाँहरूको इच्छाहरूलाई बुझ्न, उहाँहरूलाई व्यवस्थापन गर्न खटिराख्ने एउटा सैनिक हो। म वास्तवमा परमात्माले खटाएको एउटा सेवक। म न गुरु बन्न सक्छु न म गुरु नै हो। तपाईँले चिन्न सजिलोको लागि गुरु भन्न सजिलो बनाइदिएको मात्रै हो, तर वास्तवमा मलाई आफूलाई हाँसो पनि लाग्छ कहिले। म एउटा सेवक हुँ, साधक, साधु, सन्तहरूको रक्षक हुँ। धर्म रक्षाको लागि नै मेरो जन्म भएको हो। धर्म रक्षा गरेर र गुरुहरूको उच्च स्थान दिलालाई नै मैले प्राण त्याग्नेछु। यो नै मेरो दृढ सङ्कल्प हो। र जो व्यक्ति गुरुमण्डलसँग छुटेका छैनन्, गुरुबाट पीडित छन् भने त्यो व्यक्तिलाई गुरुमण्डलमा जोडाएर आफ्नो अनुभूतिसहित उसलाई वास्तविक गुरु तत्त्वसँग मिलित गराउने मेरो प्रयास सार्थकता रहँदछ। ग्यारेन्टी मसँग छैन। अब हजुर, म बोल्न थालेँ भन्दा जति पनि बोल्न सक्छु।
शिष्यले गुरुलाई खोज्ने हो कि गुरुले शिष्यलाई खोज्ने हो वास्तवमा?
म एउटा प्रश्न सोध्छु, तपाईँलाई तिर्खा लाग्यो भने पानी तपाईँ ठाउँमा हुने कि पानी तपाईँ ठाउँमा कि तपाईँ पानी
अहिलेसम्म त म आफै जानु पर्यो, बटन थिचेर त आउँदैन, म जानु पर्यो।
प्यासी नै नदी खोज्दै समुद्र खोज्दै।
कतिपय शिष्य भक्तजनहरू गुरुले भगवानले चाहिँ हामी जस्तो मूर्ख भयो नि जस्तो भयो नि सुधार दिनु पर्यो नि, मनस्थिति विचार सबै बदलिदिनु पर्यो नि, हामी मूर्ख भयौँ त।
त्यही त गुरुको राम्रो बानी छ, उहाँले बदलिदिनु भयो। किन बदलिदिनु भयो भने कि खोसेर लिनुहुन्छ तर परिवर्तन गरिदिनु,
हजुर हजुर,
कि दुःख, त्यस्तो दुःख छ जो दुःखले आध्यात्मिक यात्रामा बाधा छ, शरणमा आएको छ भने गुरुदेवले संस्कार खिचेर उसलाई आध्यात्मिक ऊर्जा दिनुहुन्छ। मात्र गुरुदेवले
आध्यात्मिक मार्गमा बढ्नको लागि गुरुको आवश्यकता पर्छ कि पर्दैन? बाह्य सांसारिक गुरुको, भौतिक गुरुको अपरिहार्यता छ कि छैन?
सशरीर गुरु
अपरिहार्य छ, किन अपरिहार्य छ? न त मलाई जस्तो दुःख हुन्छ। फेरि सशरीर चाहिन्छ तर गतिलै गुरु चाहिन्छ। म जस्तै दुईजना हरामी बेकुफीको फन्दामा पर्नु भयो भने तपाईँहरू डुब्नु,
त्यो भन्दा फेरि आफै ठिक छ होइन।
गुरु आफै खोज्नु।
र दत्तात्रेयको 24वटा गुरु हुनुहुन्थ्यो, जनावरहरू के के होइन,
म त्यो कुरा छुट्टै छ। उहाँले ती सबै प्राणीमा गुरु तत्त्व देखेर नै गुरु भन्नुभयो। त्यसरी मान्नु त तपाईँ गुरुदेव
धेरै हुन्थ्यो गुरु।
हो, तपाईँहरू पनि मेरो लागि गुरु हुनुहुन्छ, किनकि
वास्तविक भनेपछि वास्तविक आध्यात्मिक गुरु एकजना खोज्नु पर्यो।
खोज्नुपर्छ। तर गुरु साम्प्रदायिकमा हुनुहुँदैन। यदि साम्प्रदायिक गुरु मान्दै हुनुहुन्छ भने सावधान, तपाईँ नर्क जाने हुनुहुन्छ, घोर नर्क। मैले शास्त्रीय चुनौती दिएको कुरा। साम्प्रदायिक गुरुहरूले पनि आजैबाट आफ्नो सम्प्रदायको पदबाट राजीनामा दिनु होला, नत्र भने तपाईँहरूको लागि ठाउँ छैन, नर्कमा पनि गाह्रो छ। मेरो शास्त्रीय चुनौती,
भनेपछि कुनै सम्प्रदायलाई प्राथमिकता दिएर अगाडि बढाउने चाहिँ हुनु भएन,
त्यो शास्त्र सम्भव छैन।
स्वतन्त्र हुनु पर्यो गुरु भनेपछि।
गुरु त स्वतन्त्र हुनुपर्छ, वास्तविक तत्त्वलाई बुझ्नु पर्यो। तत्त्व बुझ्ने गुरुदेवले त सम्प्रदाय त खोज्दै खोज्दैन। जब साम्प्रदायिक सम्बन्ध गुरु चलेको छ सम्झनुहोस्, त्यो गुरु अपराधी हो, ढोङ्गी हो, पापी हो, बेनामी हो, बेकुफी हो, कुख्यात, प्रख्यात होइन कुख्यात हो। आज म सम्पूर्ण भक्तलाई एउटै कुरा भन्छु, सम्प्रदाय छोड्नुहोस्, वास्तविक गुरु तत्त्वलाई बुझ्नु। सातवटा कारण देखाएर गुरु परित्याग गर्ने शास्त्रमा विधान छ। जिज्ञासा महारानीको
कोही मान्छेहरूले वस्त्रको आधारमा पनि गुरुलाई निर्धारण गर्छन् होइन। अब गुरु भन्ने बित्तिकै हाम्रो दिमागमा के आउँछ नि, दाढी पालेको हो, गेरुवा वस्त्र धारण गर्ने होइन, के टाइसुट लागेको व्यक्ति, टिलिक्क टल्केको जुत्ता लगाएको व्यक्ति अथवा राम्रो कारमा आएको व्यक्ति गुरु हुन सक्छन् कि सक्दैन?
वस्त्रले त गुरुको निर्धारण गर्दैन। मैले भने गुरुलाई चिन्ने भनेकै गुरुको आन्तरिक ज्ञान खोज्ने साम्य हो।
प्रेम जाग्नु पर्यो होइन, उहाँसँग कुरा सोध्नु।
वस्त्र जटा माला भेरेर त भयो भने
अहिले कलियुगमा अहिले यो प्रचलनमा चाहिँ एउटा मानसिकतामा के पनि छाप परेको छ भने
होइन, त्यो म आफ्नै अनुभव सुनाउँछु। मैले एकजना भोला बाबा भन्ने चेलालाई भने 2-4 वर्ष काठमाडौँ आएको थिएँ, उहाँ खाली खुट्टा हिँड्नु भएको थियो, उहाँको दारी यति यति थियो, अनि उहाँको गलामा रुद्राक्ष माला थियो, मेरो सानो तुलसी कान्ति थियो, अनि पहेँलो कपडा लाउनु थियो। अरे बच्चा हिँड्दै थियौँ, महाराजजी, उहाँलाई पो महाराजजी भन्छ। मलाई त घमण्ड थियो त्यो बेलामा, मेरो चेलो म हुँदा हुँदै
उल्टो सम्झे क्या, गुरुलाई चेला, चेलालाई गुरु सम्झे क्या उनीहरूले।
लग पऱ्यो। अनि एक दिन हामी आध्यात्मिक भ्रमणमा गएको थियौँ लक्ष्मणजी, अनि हामी दुईजना त केटा केटा, कसले मलाई गुरु भन्ने। अनि मुकुन्द महाराज, ज्ञानज्योति महाराज भन्ने कहाँ हुनुहुन्छ?
हजुरलाई
मलाई नै मेरो भनेर सोध्न थाल्यो। अब
मैले भन्दा नि गाह्रो हो नि।
मलाई भने ज्ञानज्योति महाराज भनेर मलाई नै चिन्ने आउनु, तपाईँ त हाम्रो विरोधी हुनुहुँदो रहेछ भनेपछि शास्त्रको त कुरा गर्नु, सम्प्रदायको विरोधी हुँदैछ, सम्प्रदायको विरोधीलाई हामी पानी पनि खान दिँदैनौँ भनेको थियौँ होइन लक्ष्मणजी?
ओहो हो, पढाइ कुरो निस्किँदो
म पनि आज त्यो सम्बन्धै भन्दिनँ, जो सम्प्रदाय सम्बद्ध छ त्यो व्यक्ति नर्कमा चाहिँ जान्छ, मेरो आश्रममा पानी पनि खान पाउँदैन भन्नु नि राजधर्म।
अब धेरैलाई भ्रम चाहिँ अर्को के छ भने जो एकल बसेको छ, ब्रह्मचारी भनेर चिनिन्छ होइन, त्यस्तो व्यक्तिलाई चाहिँ गुरु र गृहस्थीमा चाहिँ
त्यो चाहिँ बस्छ। एक दिन के भने मलाई एकजना सोध्यो, फेरि सोध्यो, तपाईँले किन विवाह गर्नुभयो? मलाई पनि सोध्छ, मलाई विवाह गर्न मन लाग्छ त मन गरेर विवाह गरेर तपाईँलाई के को टाउको दुखाइ लाग्यो? दसवटा पनि विवाह गरौँ, तपाईँलाई के को टाउको दुखाइ भन्ने चुप लाग्यो। मर्दाको त एउटै हुँदैन, 10 पिँढी हुन्छ भने पठाइदिनु। अति रिस उठ्यो क्या, मैले विवाह गरेर डाहा कि
सायद मलाई लाग्छ उसलाई यस्तो भ्रम छाप थियो कि उसले आध्यात्मिक साधनामा अगाडि बढ्ने मान्छे सबै अविवाहित हुनुपर्छ भन्ने दिमागमा घुसेको सेट भएको थियो उसको सायद।
ठिक नै थियो। त्यो छोरीका लाग्नुहुन्थ्यो भने लक्ष्मीको पूजा छ नि त, सावित्रीको पूजा नगरौँ, पार्वतीको पूजा नगरौँ, किन राधे राधे भन्नु पऱ्यो, कृष्ण कृष्ण मात्रै भनौँ।
सम्पूर्ण ऋषिहरू हजुर
अनि सुन्नु न, अनि ल स्त्री गलत थियो भने स्त्रीको अर्थ स्त्री हो, शक्ति हो। त्यसो स्त्री 1008 स्वामी किन राखेको कि हामी 1008 विवाह चाहिँ गर्दैनौँ, 1008 रानीसँग के अरे नारीहरूसँग सम्भोग गर्न चाहन्छौँ भन्ने हो। मलाई 1008 स्वामी पदप्रति प्रश्न छ, कोही त्यस्तो अर्थ लाउने व्यक्ति हुनुहुन्छ भने कमेन्ट बक्समा प्लिज लेखिदिनु। त्यसको अर्थ के? स्त्रीको अर्थ त नारी हो। फेरि सत्पुरुषहरूमा, सैनिकहरूमा स्त्री 5, स्त्री 3, स्त्री 7, सब अनन्त स्त्री लाग्छ, सैनिकमा मात्रै लाग्छ त्यो।
साधु सन्तमा
साधु सन्त ब्रह्मचार्य अथवा गुरुदेवमा स्त्री एक लाग्छ, स्त्री पूज्य सच्चिदानन्द स्वामी यस्ता पदहरू आउँछ। कोही त्यस्ता अयोग्य छन् भने त स्त्री फलानु। अनि एउटा प्रश्न मजाको कुरा, श्रीमद् भागवतमा भनेको छ कृष्ण बन्दे जगत गुरु, कृष्ण शिव बन्दे आदि गुरु भनिन्छ।
अर्थ
कृष्ण जगतका गुरु हुन्, शिव ब्रह्माण्डका गुरु हुन्। भन्नुभयो नि, कृष्ण जगतका गुरु हुन्।
जगत ब्रह्माण्डको भेद अलि
अनि जगत भनेको पृथ्वी अथवा तपाईँले देखेको कुरालाई मात्रै जगत भनिन्छ, ब्रह्माण्ड भनेको नदेखिने तत्त्वलाई पनि भनिन्छ क्या।
हजुर
दृश्य अदृश्य
जहाँ देख्ने छ कृष्ण सबैका गुरु, नदेख्ने प्राणीको पनि शिव गुरु, शिवलाई आदि गुरु भनिन्छ।
आदि योगी।
आदि योगी आदि गुरु भनेको त यहाँ त अब आदि जगत गुरु लाग्न थालेको छ कति कसै कसैको पद। त्यसको अर्थ के? ती दुई बाहेक कोही जगत गुरु बन्ने छैन भनेर वेदमा भनेको छ, मैले बोले शास्त्रमा भनेको छ। अनि त्यही वेदधारीले जगत गुरु पद पाउन पाए।
जगतगुरु शङ्कराचार्यले हाँस उठेर आउँछ मलाई, जगतगुरु रामानुज रामानन्द
सायद चेलाहरूले दिएको होला, उहाँहरूले स्वीकार गर्नुभयो भने
स्वीकार गरेकै हुन् नि त्यो बेलामा, पदमा कसले गर्दैन जगतगुरु। ल मलाई पनि त कसरी तपाईँले जगतगुरु बनाइदिँदा म बन्छु, म बन्नेवाला छैन।
मरेपछि आफ्नो गुरुलाई ठुलो देख्नुलाई चेलाहरूले पनि एउटा षड्यन्त्र पनि हुनसक्छ, मेरो गुरु ठुलो हो तेरो भन्दा होइन,
बेसी जगतगुरु पदमा अब अहिले हेर्नु न, नेपालका मोहन शरण दास जगतगुरु,
थुप्रै छन्।
अनि अर्को के के दास जगतगुरु, नेपालमा मात्रै 5-6 जना छ। अझ अझ हाम्रो कृपालुजीमाहरूको पञ्चम मूल जगतगुरु रे, पञ्चम गुरुहरू मध्ये पनि मूल
खै मैले त भोटिङ गरेको छैन जगत गुरु, जगत गुरु कसरी हुनुहुन्छ?
मैले पनि गरेको छैन, सुन्नु त सुनिन्छ नि त, पञ्चम मूल जगतगुरु,
शङ्कराचार्य, मध्वाचार्य, निम्बार्क, चारजना पछि पञ्चममा राखेको उहाँले हाम्रो पाँचमा मात्रै मुख्य
अझ मूल पनि
यी सबै कुरा हुनु कलियुगको विशेषतामै पर्ने हो।
छोडिदिनु सर, त्यतातिर
एकजना खिम गानी भन्ने भक्तजन दर्शकले यहाँ एकदमै गुरुप्रति साह्रै चाहिँ भनौँ न वितृष्णा उहाँलाई भएको होला सायद, यस्तो कमेन्ट गर्नुभएको छ। गुरु तत्त्व भनेको यही होला कि सबैलाई हल्लिने हल्लाउने, पैसा कमाउने, शासन गर्ने, शासकमाथि समेत शासन गर्ने भनेको मतलब राजनीतिक उच्च पल्लो व्यक्तिलाई समेत गुरु बनाउने र सत्ता जमाउनेलाई गुरु तत्त्व भनेर एउटा रोष व्यक्त गर्नुभएको छ।
व्यङ्ग्यात्मक गरेको।
कस्तो राम्रोसँग व्यङ्ग्य गर्नु, तपाईँको व्यङ्ग्यमा मेरो साधुवाद।
हजुर
तर वास्तविक गुरु तत्त्व त्यो चाहिँ होइन, अहिले हाल देखेको गुरु तत्त्व त्यस्तै त्यस्तै
अरू जस्तै ठगिएर पनि हुनसक्छ नि त।
म जस्तै ठगिनु भएको होला।
हजुर
म त भन्छु गुरु पीडित गुरु अनि सद्गुरुलाई मात्रै खोज, त्यसको अध्यक्ष गुरु बस्नु पऱ्यो, मै बस्नु।
हो त, अब देखिन्छ नि त, कोही भैँसी पूजा गराएको छ होइन, कोही शासन सत्तामा बसेकोलाई ल्याएर
भैँसी पूजा,
सप्लाई गराउने होइन, जस्तै अब मुख्य मुख्य बागडोर सम्हालेको मुख्य मुख्य व्यक्तिलाई आफ्नो शिष्य बनाउने, उहाँ कुरा सही लाग्यो, शासकमाथि नै शासन गर्ने।
गाई पूजा गराउनु।
शासकमाथि नै शासन गर्ने।
गुरुले त शासनको साह पनि सोच्नु, गुरुले शासन कसरी गर्छ? आश्रम अवधिभर बसेका शिष्यलाई चाहिँ केही शास्त्रीय शासन हुन्छ।
हजुर,
शास्त्रीय शासनले चेलोले भने नभन्दा वेदको छडीले हान भने अनुशासनको लागि शास्त्रीय।
अनुशासनमा राख्नु पनि त चाहियो।
तर कति पटक क्षमा दिन मिल्छ? राजाले 3 पटक, गुरुले 21 पटक भनेको छ,
गुरु भनेको महान हो नि त, एकैचोटि चाहिँ।
21 पटक। तर राजाले 3 पटक मात्रै गल्तीको क्षमा गर्छ।
कृष्णले शिशुपाललाई 100 जोडा दिनुभएको थियो नि।
त्यो त कृष्णजीले धेरै दया गर्नुभयो। कृष्णको ठाउँमा हुँदैन त्यही दिन सिद्धाइदिने
चलन दिनुहुन्थ्यो। अरू के प्रश्न छ? अनि एउटा सोधिहाल्नु है, अब जस्तै हाम्रो धेरै जसो पुरुष मात्रै गुरु बनेर बसेको देखेछ होइन, महिला किन पिछडिएको होला? महिलालाई अझ कतिपय त महिलालाई गुरु नै मान्नुहुन्न, किनकि रजस्वलादेखिका धेरै कुराहरू छन् होइन, सन्तान उत्पत्तिदेखिका।
भएन। त्यो त ठुलो हानिकारक।
अब यसमा हजुर प्रश्न दिनु पर्यो,
ए सन्तान उत्पादन महिलाले मात्रै गर्छ।
रजस्वलादेखि लिएर कुतर्क छ नि त, चिन्नु पर्यो।
म भन्दैछु, मैले कुतर्कै गर्दैछु।
हजुर,
सन्तान उत्पादन महिलाले मात्रै गर्ने त विवाह नगरिकन महिलाले सन्तान कसरी जन्माउने? पुरुषसँगको सहवास बिना सन्तान कसरी जन्माउने? सन्तान जन्माउन महिलाको भन्दा बढी पुरुषको हात हुन्छ, एक कुरा। दोस्रो कुरा, गुरु नारीमा पवित्र हृदय हुन सक्छ, गुरु बन्न लायक हुन सक्छ। त्यसैले त मैले महारानीले वेद पुराणसँग सम्बन्धित चलाउँदै सबैको गुरुमाता बनाउने प्रेरणा जान्छु। मेरो सिद्धान्त चाहिँ के छ भने पुरुषको पुरुष नै गुरु होस् र नारीको नारी नै गुरु होस्। किन थाहा छ? जसले गुह्य साधनाहरू गराउन गुरु सिङ्गल बस्दाखेरि नारीले नारीलाई निर्धक्क साध्न सिकाओस्, पुरुषले पुरुषलाई निर्धक्क साध्न सिकाओस्। त्यसैले मेरो साधना केन्द्रमा नारी जातिहरू दीक्षित हुनुहुन्छ नि महारानीबाट दीक्षा मन्त्र लेखेर दिँदा मैले नै हो, तर दीक्षा त्यो विधि र प्रक्रियाको गुह्य साधनाहरू जति पनि छन् त्यो गुरु माताद्वारा गराइन्छ हाम्रो आश्रमको नियममा। त्यसले गर्दाखेरि नारी पनि गुरु बन्न सक्छ र हामीले प्रेरणा दिनुपर्छ। म मेरी धर्मपत्नीलाई संसारका एक सद्गुरु माता बनाउन आफ्नो सार्थक र एकदम वास्तविक प्रेरणादायक भूमिका निर्वाह गरिराखेको छु र आज जन्म गरिराख्नुहोस् र सबै नारीहरू गुरुमाता बन्नुहोस् र सबै नारीहरूले वेदलाई साक्षी भावले पढ्न सक्ने बन्नुहोस्, सबै पुरुषहरूलाई पनि त्यस्तो शक्ति दिनुहोस्। मेरो यही शुभ।
समग्रमा एउटा भनौँ न सन्यास धारण गर्ने, ब्रह्मचारी बस्ने, एक सिंगल बस्ने र अनि त्यसको प्रभावले चाहिँ व्यापार गर्ने होइन, आफू भौतिक लाभ गर्ने अथवा भनौँ आफ्नो स्वार्थ पुरा गर्ने,
त्यो त अब मैले त्यो त सब गलत
अध्यात्मको जलम लगाएर भौतिक उन्नति
यस्तो चाहिँ त्यस्तो गुरुहरू चाहिँ धेरै भेटिएको छ अहिले समग्रमा भन्नुपर्दा होइन।
वास्तवमा त्यस्ता गुरुहरू भेटिएको छ। त्यसैले अब तिनका निन्दा गर्नुभन्दा पनि हामीले के गर्ने भन्ने कुरामा सोच्नु भन्ने बाध्यता आएको छ।
हजुर हजुर हजुर।
त्यही गुरु मौलाकै तप्यामी जस्तो अन्धभक्तहरूले गर्दा ल त त्यस्ता गर्ने गुरुले जुत्ताको माला ल्याएर लगाएर हिँडाएर देखाउनुहोस्
माया के गराउँछ, कहाँ जुत्ताको माला लाउनु? आरोप खण्डन हुन नपाउँदै जसरी हामी जस्तो छौँ त्यस्तै नेता पाएका छौँ, हामी जस्तो छौँ गुरु पनि त्यस्तै पाएका छौँ कि
होइन, एकदम सही कुरा।
त्यो चाहिँ
जैसे गुरु होइसे चेला सोध्नु
जुत्ता होइन, अझ रुद्राक्ष माला हालिदिन्छ, कहाँ जुत्ता लाउनु, पैसाको माला
गुरुदेवले पैसाको माला लगाउनु ठुलो।
पनि हात्ती हात्तीको। ठिकै छ आलोचना।
गुरु अनि एउटा भनौँ न सामान्य व्यक्तिहरूलाई जस्तो अब गुरुको बारेमा थाहा हुँदैन, अब कतिपय मान्छेहरू गुरु किन भड्किएको हुन्छ, अनि उहाँले त्यो व्यक्तिहरूले चाहिँ गुरु प्राप्तिको लागि कस्तो किसिमको गर्नुभयो?
त्यो मैले पृष्ठभूमिमै बताइसकेँ। ल अब तपाईँले इष्टदेवसँग माग्ने, म अब तपाईँलाई नै गुरु मान्छु, मलाई पनि योग्य पात्र गुरु भेटाइदिनु भयो भने म धन्य हुने।
ए
त्यसले गर्दा मलाई शरीर रूपमा वाक्यद्वारा गाइडेन्स दिनुभएको छ। मात्र यो प्रार्थना गर्ने, अवश्य सत्पुरुष भेट्नु
शरीर नभेटेर सूक्ष्ममा गाइड पनि हुन सक्छ, सक्छ,
सक्छु।
सपनामा पनि हुन सक्छ,
सूक्ष्मै भयो भने सक्नु पनि।
ए मैले रामकृष्ण गुरुलाई शरीरमा त भेटिनँ,
हजुर
थुप्रै भन्ने उहाँले सर्भिस गरेको।
हजुर।
तर मेरो उहाँ गुरु नै हो। मैले पराविद्या उहाँबाटै लिएको। हामी दुवैजनाकै त्यो बेनामी गुरु पनि हामी दुईजनाकै सँगै थिए। एउटा चाहिँ यो शिव तत्शक्ति भन्ने, उनी झन् मभन्दा धेरै पीडित छिन्। आजसम्म पनि उनी त्यो पीडाहरू न्यूनीकरण गर्न लागिरहेकी छिन्। मैले त कमै भोगेको हो, म खासै जान्थिनँ कि त्यो गुरु पूर्णिमा यसो गएँ गुरुदेव भने ढोग्यो आए गर्थेँ म चाहिँ। खासै श्रद्धा भन्ने त्यस्तो जाग्थ्यो पनि, त्यस्तो दुःख देखाउन मन लाग्थेन। जति गाह्रो भए पनि गुरु अनि जान्थेँ, गुरुकै आफ्नो दुःख देख्थेँ कि बिचरा जे भने गुरु आफै दुःखीमा छ, मैले के कुरा दिने भन्ने त्यो आउँथ्यो। म आफै आफ्नै तरिकाले समाधान गर्थेँ। एक दिन मलाई दैविक सत्ताबाट नै धेरै प्रश्न उठेपछि अनि मैले गुरु सही छन् कि गलत छन् भनेर बुझ्नको लागि 5 घन्टा समय माग्नु बाध्य भएँ। अनि मैले 5 घन्टा समय माग्दाखेरि उहाँले 5वटा शालिग्राम दिनुभयो र आफ्नो सँगसँगै उहाँले म वास्तवमा यो हो है भनेर चिनाइदिनु भयो। त्यसको लागि त म उहाँलाई मरिमरि धन्यवाद दिन्छु, न त उहाँले नदिएको भए, उहाँले आफ्नो कुकृत्य नदेखाएको भए म उहाँको अन्धभक्त सधैँ भइरहन्थेँ। अझैसम्म पनि मलाई सागुण ब्रह्मको रूपमा दियो। त्यसैले म दुःख दिए तापनि त्यो गुरुलाई फेरि फेरि मरिमरि धन्यवाद। तर मेरो लागि चाहिँ उहाँसँग अहिले गोरु बेचेको साइनो पनि छैन।
कि अब उदाहरणको लागि अब मैले कसै कुनै अब गुरु जीवनमा भनौँ न कसैको प्रति आकर्षित भएँ होइन, उहाँको वचनहरू एकदम चित्तबुद्ध राम्रो छ, उहाँलाई मैले गुरु माने, अनि त्यताबाट बिचमा फेरि अर्को त्यस्तैभन्दा अझ राम्रो उत्कृष्ट व्यक्ति भेट्छु, उहाँलाई गुरुको रूपमा पुज्दाखेरि।
मैले भन्छु त्यो कुरा पनि बताइदिन्छु, तपाईँले त्यसलाई गुरु मान्नुहुन्छ, उहाँले तपाईँले अपराध देख्दा देखेर गुरु त्याग्न पनि मिल्छ, तर होइन उहाँ सज्जन लाग्छ, तर उहाँभन्दा राम्रो चाहिँ यो हो है, मैले यति उहाँबाट सिकेँ, यहाँभन्दा बढी सिकेँ, फलानै गुरु चाहिन्छ भने तपाईँलाई दृढता भएपछि तपाईँले त्यो गुरुदेवलाई धन्यवाद दिएर हर समय उहाँ गुरुलाई पनि सम्मान गर्दै फेरि त्योभन्दा माथि नै शिक्षाको लागि अर्को गुरु पनि मान्न सक्नुहुन्छ।
हजुर हजुर।
यसै बिचमा मलाई एउटा प्रश्न उठ्यो, गुरु मान्नेको र अर्को थापेको भनौँ न दीक्षा लिएको त्यो त फरक हुन्छ नि होइन गुरुदेव?
होइन त मान्नु भनेकै दीक्षा लिएर
जस्तै ए होइन, कसै कसैले चाहिँ मैले गुरु माने उहाँले शिष्य मान्नुभयो, मलाई स्वीकार्नुभयो भने चाहिँ, तर सङ्कल्प गरेर जुन विधि विधानले गुरु।
होइन, सङ्कल्प गरेर दीक्षा लिएको छ भने गुरुको पक्का चेलो भयो, नत्र चेलो हुन सक्दैन।
ए हजुर हजुर। ए ए भनेपछि अहिले चाहिँ चलन के चल्दछ भने
मौखिक रूपमा
जस्तै मानौ मलाई देवेश्वरको जग्गा मन परेको छ, किन्ने निर्णय गरेँ, देवेश्वरले 5 लाख छ, मेरो भएन नि त, मैले पैसा दिएर देवेश्वरले आजबाट मुकुन्द महाराजलाई दिएँ भनेर नागरिकताको नाममा ट्याक्क छाप लाएर मैले पनि कति पैसा छ ट्याक्क त्यसको चेक दिएपछि पो त्यो जग्गा मेरो भयो त।
हजुर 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 हजुर
गुरु हजुरलाई कसैलाई दिन्न है भनेर म तपाईँकोबाट कसैको लिन्न है मात्रै भयो भने जस्तै गुरु पनि मैले हजुरलाई माने, अब तँलाई म दीक्षा दिन्छु कुनै समय भने दीक्षा दिएन भने त गुरु पर्दैन।
हजुर। ए
दीक्षा दिएर दीक्षा लिनुपर्छ। दीक्षा भनेको दिएर उसको संस्कार क्षय गर्ने मन्त्रलाई दीक्षा भन्छ।
ए
दिनु र क्षय गर्ने।
अनि जस्तै कसैले गुरु मानेको छ होइन, तर मानेको एक दुई वर्षमा केही गरी दिवंगत हुनुभयो भने गुरु अब र सूक्ष्ममा उसको कन्ट्याक्ट छैन भने के गर्न सकिन्छ?
अब त्यस्तै दीक्षा लिनुभएको छ होइन
दीक्षा लिएको गुरु,
हजुर
भने दीक्षा मन्त्र नियमित गर्नु, प्रार्थना गर्ने र अनि पछि फेरि आफ्नो गुरुको बारेमा कोही दीक्षा सिद्ध पुरुष जस्तो लाग्यो भने सोध्दै जाने, अनि उसले त लोक बताइदिन्छ।
हजुर हजुर
लोक बताइदिएपछि त्यो गुरुले आफ्नो खबर पठाइदिन्छ, त्यो पनि आदान प्रदान पनि गर्न सकिन्छ।
हजुर।
गुरु दीक्षा लिइसकेपछि चाहिँ गुरु जस्तो अब मृत्युकै कुरा आयो, मृत्यु पश्चात के भगवान्।
क्रिया गर्नुपर्छ।
हजुर
5 दिन दीक्षा लिएकोले 13 दिन क्रिया गर्नुपर्ने हुन्छ। तर माता पिता हुनुहुन्छ भने 13 दिन नुन नखाने, एकदम ठाडो क्रिया जस्तो गरेर अनि 9 दिनको दिनमा नारायण पूजा अथवा कुनै एउटा इष्टदेवको पूजा गराएर गुरुदेवको स्वधामको उत्तम गतिको प्रार्थना गर्ने।
हजुर। हामीले गुरु दीक्षा लिइसकेपछि पालना गर्नुपर्ने सामान्य नियम कतिपय हामी आफैलाई पनि थाहा छैन, बताउनु।
गुरु दीक्षा लिएपछि एक त गुरुको बाणी नकाट्ने,
हजुर।
अर्को गुरुको बाणीमा संशय नलिने, शङ्का नगर्ने, अर्को गुरुदेवप्रति निष्ठावान देखाउने र गुरुले दिएको इष्टप्रति अझ दृढता भएर लाग्ने। एउटा न एउटा इष्ट गुरुले दिनुहुन्छ आफ्नो शिष्यलाई अगाडि बढाउनु र गुरुको सिद्धान्त र अभियानमा साथ दिने, सहयोग गर्ने। र यदि आफूले गुरु गलत लागेको छ भने पहिला गुरुदेवसँगै शङ्काको समाधान गर्ने। यदि त्यो पनि चित्त बुझेन र साथमा गल्ती भेटियो भने गुरु परित्याग गर्ने पनि विधान छ।
यसै सन्दर्भमा एउटा फेरि प्रश्न उब्जियो होइन, यो त शिष्यको दायित्व भयो, अब गुरुको शिष्यप्रतिको पनि केही दायित्व कर्तव्य होला उसको मृत्युभन्दा अगाडि अथवा मृत्यु पश्चात केही भन्न मिल्छ भने भनिदिनुहोस्।
म भन्नु गुरुको दायित्व एक त शिष्य कसरी गइरहेको छ, शिष्यको ज्ञानको इन्ट्रेस्टिङ कुन लेभलको छ, ऊ अघिल्लो जन्ममा कस्तो खालको साधना गर्थ्यो, त्यतिसम्म जान्ने गुरु हुनुपर्छ। मेन गुरुले पहिला के जान्दिनु पर्यो, ऊ अघिल्लो जन्ममा कुन साधनामा ऊ रोकिएको थियो, हो त्यही स्टेपबाट उसलाई साधनामा उठाउने।
भनेपछि उसको पूर्व र जन्म प्रारब्ध थाहा हुनु पर्यो।
केही गरिकन गुरुभन्दा पहिले शिष्यको मृत्यु भयो भने त्यसपछि पनि केही गुरुको दायित्व रहन्छ होइन?
गुरुलाई 5 दिन जस्तो लाग्छ,
ए
जस्तै उसलाई आध्यात्मिक यात्रामा
भन्दैछु जुठोमा 5 दिन जस्तो लाग्छ होइन।
हजुर हजुर
र अनि थाहा भएमा 5 दिन, नभएमा अब गुरु सुषमा त थाहा हुन्छ, अब 5 दिन जस्तो लाग्छ।
हजुर
जुठो लागेपछि यस्तो गुरुदेवले के गर्नुपर्छ भने अब उहाँ त चित्रगुप्तसँग कनेक्सन हुनु पऱ्यो, उसको लोक कस्तो छ, उसको के छ, उसको बायोडाटा सब ब्रह्माण्ड सरकारलाई दिएर ब्रह्माण्ड सरकारसँग रहेर कुरा गरेर उसलाई ध्यान तथा साधना उसको संस्कार अनुसारको लोक पुऱ्याउनलाई संविधान सम्मत अगाडि बढ्नु पर्यो। मरेपछि मृत्युपछि हुनु है, मृत्यु अघि चाहिँ गुरुको इच्छा अनुरूप जन्म जन्मको संस्कार हेरेर उसलाई प्रारब्धमा उठाउनु, प्रारब्ध जानेको गुरु
हजुर।
भनेपछि लगभग लगभग भन्यो भने भूत भविष्य वर्तमान जानेको हुनु पर्यो शिष्यको।
सबै जानेको त्रिकालदर्शी जानेको तर नभन्ने खालको गुरु
भविष्यवाणी गरिदिँदै चाहिँ हिँड्नु भएन, तर उसको सबै थाहा पाएर त्यो अनुसारको
उसलाई गोप्य रूपमा गुह्य विधिबाट माथि उठाउनु।
उसलाई सही मार्गमा उठाउनु पर्यो, माथि उठाउनु पर्यो, उसको समस्याहरूको समाधान दिँदै जानु पर्यो।
यति नै होला।
कमेन्ट छ कसैको भने लिउँ, नत्र भने छैन।
धेरै धन्यवाद। कसले हामीलाई यो व्यङ्ग्यात्मक प्रश्न पठाउनु भयो?
अनि गुरु ऋण तिर्न कसरी
खिमजी।
ओ ल,
जान्छ?
ए
ल, गुरु ऋण कसरी तिरिन्छ भने गुरुले दिएको ज्ञान निर्धक्क भएर आफ्नो अन्य शिष्यलाई दिनु नै ठुलो ऋण तिर्नु।
मिठो मिठो कुरा होइन, क्या राम्रो सोध्नुभयो।
त्यो फेरि अधिकार नि पाउनु पर्यो नि त, फेरि अधिकार बिनाको।
हो, गुरुले अधिकार दिनु,
अधिकार पाउनेलाई भन्दैछु, यदि अधिकार पाइएको छैन भने गुरुले दिएको निर्देशनलाई नित्य रूपमा पालना गर्ने गुरुको ऋण तिर्नु। तर 13 दिनको क्रिया त्यो छुट्टै भयो। गुरुदेवसँग कामना अनि श्री गुरुदेवमा आफ्नो जीवन समर्पण गरेर गुरुले दिएको इष्टप्रति समर्पित भावले सेवा पूजा आराधना वन्दन सँगै गुरुले दिएको मार्ग निर्देशनमा दृढचित्त भएर एकचित्त भएर लाग्नु नै गुरुको महत्त्वपूर्ण ऋण थियो। अब अरू कुनै विधि
यसै हजुर भन्नु।
अरू कुनै पनि विधिबाट तिर्दैन।
ए
गुरु ऋण तिर्ने खासै ठोस निर्णय लेखित छैन। कसरी गुरुको ऋण दिन कसरी सक्दैन मात्रै लेख्दछ।
जीवनभर गुरुमुखी रहनु पर्यो।
त्यही नै
मलाई ठ्याक्कै याद आयो, महत्त्वपूर्ण कुरा जस्तो लाग्यो, किनभने गुरु रिसाउनु भयो भने चाहिँ बरु ब्रह्मा विष्णु कोही रिसायो भने, काली कोही रिसायो भने गुरुले सम्झाउन सक्नुहुन्छ, तर गुरु रिसाउनु भयो भने चाहिँ कुनै ब्रह्मा विष्णु महेश्वरको केही चल्दैन भन्ने कुरा नि सुनेको थिएँ।
सन्त कवीरको बाणी हो
सत्य सत्य सत्य।
यो। म भगवान्ले भन्दा पहिला गुरुलाई ढोग्छु, सन्त कवीरको बाणी हो।
भगवान कृष्ण गुरु उसको गुरु एकजना साधुको अगाडि आउनु भएछ अनि सिधै गएर गुरुलाई ढोग्नु भएछ। अनि कृष्णजीले मलाई चाहिँ किन ढोकेको, अब तपाईँको पालो। गुरु थिएर त तपाईँलाई भेट्न पाएँ।
हो, त्यही त, चिनाइदिने नै गुरु हो परमात्मालाई।
वास्तविक जीवनको वास्तविक ऐना भनेकै गुरुदेव हो।
महत्त्वपूर्ण कुरा भएर यो ठगी पनि एकदम भइरहेको छ कि हो, संवेदनशील कुरा भएको हुनाले।
तर हामी राष्ट्र स्थापना केन्द्र यस्ता ठगी सन्तहरूको विरोधमा नित्य बोलिराख्नेछ। चाहे मेरो दुई थोपा रगत र प्राण प्रकृतिमा विलय नै किन नहोस्, म यस्ता गुरुहरूलाई अब लामो समय राज गर्न दिने छैन भन्दै मेरो बाणी यहीँ विराम गर्छु। जय श्री राधे।